म चाहिँ सबैभन्दा पहिला वाल्मीकी साहित्य परिषद र उद्योग वाणिज्य सङ्घ रत्ननगर दुवैलाई विशेष धन्यवाद दिन चाहन्छु। एउटा त साहित्य प्रवर्धनमै लागिरहेको संस्था हो, जसको नेतृत्व स्वयं रामबाबु सरले गर्नुभएको छ। रामबाबु घिमिरे भनेको हामी सबैको निम्ति यो अभियानमा लाग्नको निम्ति प्रेरित गर्ने एउटा ऊर्जाको नाम हो। र उद्योग वाणिज्य सङ्घले यस्ता साहित्यिक कार्यक्रमहरूलाई यस्तो ठाउँ दिने, अघि नै कुरा आइसक्यो हैन, खाजा पानीको व्यवस्था गरिदिने, यसले चाहिँ यो क्षेत्रका माध्यमबाट समग्र सामाजिक सचेतनाको अभियानलाई अगाडि बढाउन सहयोग पुग्छ भन्ने मैले ठानेको छु र म उद्योग वाणिज्य सङ्घ रत्ननगरलाई पनि धन्यवाद दिन चाहन्छु। तीनजना स्रष्टाहरूका चारवटा कृतिहरू यहाँ सार्वजनिक गर्ने कार्यक्रम सम्पन्न भएको छ। मेरो अनुरोध के छ भने, अब मलाई अरू दुईजना अर्याल सरको र म्याडमको किताब आज अघि नै कसैले पढिसक्नु भएको थियो कि थिएन मलाई थाहा भएन। धनराज सरका किताबहरू त धेरै मान्छेहरूको हात हातमा परिसकेका थिए। यो चाहिँ कहिले कहिले हुँदो रहेछ कि अस्ट्रेलियामा जाने, उहीँ बिहा हुने, छोराछोरी हुने, उनीहरूलाई किन्डर गार्डन भर्ती गर्ने र यहाँ आएर फेरि बिहा गर्ने। त्यो त बिहा पछि हुने गतिविधिहरू नै सबै भइसके, फेरि बिहा चाहिँ होइन गरेको छैन, यहाँ आएर गरौँ न भने जस्तो औपचारिकता पुरा गर्ने काम चाहिँ नगरौँ। कम्तीमा त्यो चिज के छ त्यहाँ आएर एकजना मान्छेले त्यो रचनाको बारेमा बोलिरहँदा, त्यो कृतिको बारेमा कुरा गरिरहँदा अनि त्यसकै कारणबाट पनि मान्छेहरू त्यो खोज्न लागुन् हैन भन्ने मान्छेलाई पनि सजिलो हुन्छ, बोल्नेलाई पनि। मैले यसको बारेमा यति नै भने। अर्को चिज मेरो सबै स्रष्टाहरूसँग अपिल के छ भने, सबैले भन्नुभयो वर्तमानप्रतिको चिन्ता, हामी बर्बाद भयौँ, यहाँ भयौँ, यहाँ, अनि कविता खालि सुन्दरताको मात्रै लेखिन्छ त देश कसरी सुन्दर बन्छ त नि? कविता सधैँ तिमी नदेखी मलाई निन्द्रै लाग्दैन मात्रै भन्ने पर्छन्, अनि त्यसपछि देशमा भएको भ्रष्टाचारका विरुद्धमा, सदाचारको पक्षमा जब अक्षर लेखिँदै लेखिँदैनन्। त्यसैले कहीँ पनि हेर्नुहोस्, जब जब समाजमा एकदम परिवर्तनका कुराहरू हुन्छन् नि, विशेष गरी अधिकारसँग सम्बन्धित, मानव जातिको हितसँग सम्बन्धित, हामीले यति धेरै कलम खर्च गरेको देख्छु म, कलम मसी खर्च गरेको। ए बाबा, जुन चिज मैले एकपटक धनराज गिरी सरलाई भनेको थिएँ, ए बाबा विपरीत लिङ्गप्रतिको आकर्षण त घोडामा पनि हुन्छ नि त, घोडी देख्दा त घोडा नै हिँडिहिँडाउँछ नि त, अब त्यही बजाएर हिँड्न के जरुरी छ? ती सामान्य चिजहरू हुन्। त्यो साहित्य मानव त्यो प्राकृतिक आवश्यकता मात्रै नभइकन हामीले कृत्रिम जिन्दगी बाँचिरहेका छौँ। त्यसैले यो कृत्रिमताको बिचमा प्रकृतिलाई रक्षा गर्दै अनि समृद्धिको दिशातिर अगाडि बढ्नलाई के चाहिन्छ, त्यसको खोजीमा स्रष्टाहरू, विद्वान विदुषीहरू लाग्नुपर्छ, कविताहरू त्यस्तो लेखिनुपर्छ। मैले अहिले भर्खरै हेरेको थिएँ, विष्णु माझीको 6 घन्टा अगाडि एउटा गीत रिलिज भएको छ, 3,84,000 भ्युवर भइसके विष्णु माझीको। फेरि यसपटक अर्को गीत छ, तपाईँहरूले हेर्नुहोला। गीतको बेलामा अब गीतहरू कस्ता, तिजका गीतले हिजो तपाईँहरूले हाम्रा आमाहरूले गाउने गीत, त्यसपछिका परिवर्तनहरूसँग सम्बन्धित गीतहरू, कति बेला नेताहरू कम भ्रष्ट थिए भनेर हेर्नुभयो भने जति बेला भ्रष्टाचारको विरुद्धमा कविहरू कविता लेख्थे, जति बेला भ्रष्टाचारको विरुद्धमा लेखकहरूले चाहिँ रिसर्च पेपरहरू तयार गर्थे, कक्षा कोठामा मलाई त पढाउँदाखेरि नै शिक्षकले बाबु अन्यायको विरुद्धमा बोल्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अब अहिले त्योभन्दा मैला पर्छ कि भन्ने स्थितिमा हामी छौँ। त्यसैले मेरो यो कार्यक्रममा लेखकहरूसँग अनुरोध के छ भने, हामी गम्भीर स्थितिमा छौँ र जे चिज मान्छेले एउटा समृद्ध समाज निर्माणको निम्ति अगाडि बढ्नको निम्ति जे गर्नुपर्छ त्यसलाई टेवा पुग्ने खालको सायद तपाईँहरूले गरिरहनु भएको छ, त्यसमा अरू थप केही सोच्न जरुरी छ। यो दिशातिर लाग्न अपिल गर्दछु, अनुरोध गर्दछु र फेरि पनि स्रष्टाहरूलाई मेरो विशेष बधाई छ। र लेख्दा पनि फेरि धेरै लेख्ने मान्छेहरूले सबैको किनेर त कसरी सकिन्छ नि? तपाईँ हरेक फुटबल म्याच चाहिँ टिकट किनेर बिक्री हुन्छ ऋषिजी, हरेक चोकका के अरे फुटबल खेलहरू, तर यहाँ चाहिँ के अरे राम्रा राम्रा खेलहरू त टिकटमा नि बिक्छन् नि। त्यसैले हामीलाई चाहिँ सित्तीमै, अनि फेरि हरेकले घडेरी बेचेर किताब छपाएर यहाँ बाँड्दै हिँडेर नि सम्भव छैन। त्यसैले लेख्नुहोस्।
होइन, पाण्डुलिपिकै उपरमा छलफल चलाउनुहोस्, अलि जानेका मान्छेहरूको बिचमा एउटा सङ्गोष्ठीहरू सञ्चालन गर्ने, लेख्ने कसरी, मैले यस्तो लेखेँ भयो, लेखेर लिएर आयो, भयोभरको जम्मै अशुद्ध छ, म चाहिँ नेपालीको परिनँ, त्यसो भएर अनि किन छाप्या त? अरे छाप्नु पूर्व त्यसको शुद्धता, त्यसको मर्यादा, चितवनकै बारेमा लेखेको छ तर उसले चितवनको सूचना दिने कुरामा नि गल्ती गर्यो, त्यो त पाइएन नि, अनि छापेर आयो अनि पढिदिनु पर्ने। गलत चिज पढिसकेपछि त हामीभन्दा जसले मलाई मान्दछ त्यसले मेरो चिज पढिसकेपछि मैले दिएको चिजलाई उसले सत्य मान्छ अनि गलत चिज सत्य मानेर रोपिन पुग्छ नि त। त्यसैले म फेरि अनुरोध गर्छु, म एकजना पाठक हुँ, मलाई उदयजीले सबभन्दा बढी गाली गर्नुहुन्छ लेखिनस् भनेर। अरे बाबा धेरै लेख्छन्, हामी बोल्छौँ पनि त होइन। अब कुनै दिन चाहिँ बोलेको पनि टिकटमा भएछ भने होइन रामबाबु सर, अहिले कविता आइसकेको छ होइन, हामी पनि टिकटमा बोलौँला, केही छैन होइन। तर अब मलाई चाहिँ अरूले लेखेको पढ्न होइन, अनि कविता, निबन्ध, उपन्यास त्यसमा विशेष रुचि छ। लेख्नलाई म अलि अल्छी छु, त्यसको लागि म क्षमा चाहन्छु। लेख्नेहरूप्रति मेरो विशेष आदर छ। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।